हामी खेलाउन सिकाइहाल्छौँ, एक्टिङहरू सबै गर्न सिकाइहाल्छौँ।
के हो त तपाईँको सिरियलको नाम चाहिँ?
भाडभैलो टु।
हजुर?
भाडभैलो।
फर्स्ट टाइम सुनेको तपाईँको सिरियलको नामै।
मनाउन लाग्यो मैले नि।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्कै एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी छौँ यति बेला काठमाडौँमा नै। मोटे, म अनि आस पछाडि छ, खोइ आसको टाउकै देखिएन। 16 दिनको हस्पिटल बसाइपछि मम्मीलाई हिजो बल्ल डिस्चार्ज गरियो अनि आजदेखि मनसँग मन जोड्नको लागि निस्केको छु म। अनि 16 दिन हस्पिटलमा बस्दाखेरि थुप्रै सरप्राइजहरू पोस्टपोन गर्न मानिदिनु भयो, त्यसको लागि मनैदेखि धेरै धेरै धन्यवाद छ। तनहुँ सरप्राइजको हाम्रो जानु बहिनी होइन, जसले चाहिँ यति धेरै होल्ड गरिदिन मान्नुभयो होइन। अब यो सरप्राइजको लागि होइन मनैदेखि धन्यवाद छ। अनि हाम्रो अङ्कितजी, जसको चाहिँ 19 गते सरप्राइज रहेको थियो बुटोल, उहाँले पनि कस्तो मजासँग आमा भनेको भगवान् हो, पहिला आमालाई ठिक गर्नुहोस् अनि बल्ल मेरो सरप्राइजको लागि निक्लिनु होला भनेर भन्नुभयो होइन। उहाँहरू सबलाई मनदेखि धेरै धेरै धन्यवाद छ। अनि 16 दिन हस्पिटल बसाइको क्रममा काठमाडौँको र पोखराको सरप्राइज चाहिँ हामीले रोकेनौँ। मैले नगरे पनि मेरो प्रिय साथीभाइहरूले सपोर्ट गरिदिनु भयो। काठमाडौँ सरप्राइजको लागि आसाङ र दावा भाइलाई, एनपिपी बर्गर हाउसको पाटनको दावा भाइलाई मनदेखि धन्यवाद। पोखरा सरप्राइज गरिदिनु भएको मेरो प्रिय भाइ, जसलाई काले भनेर सम्बोधन गर्दछु, मेरो साथी टिभीको सुरेश काला भाइलाई मनैदेखि धेरै धेरै धन्यवाद। हस्पिटल बस्दाखेरि कति धेरै पीडा हुन्छ, कति धेरै तनाव हुन्छ, त्यो तपाईँलाई पनि राम्रोसँग थाहा भएको कुरा हो होइन। बिरामीलाई कसरी हौसला दिइराख्नुपर्छ होइन, आत्तिने दिनु भएन, हरेक चिजहरू हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि अहिले ट्याक्क एकदम ठिकठाक भएर चाहिँ हामीले डिस्चार्ज गऱ्यौँ हिजो मम्मीलाई। अनि हस्पिटल बसाइको क्रममा 16 दिनमा कति धेरै म्यासेजहरूलाई ढिलो रिप्लाई गरेँ, त्यसको लागि पनि सरी, क्षमा चाहन्छु। म रिप्लाई चाहिँ गर्न चाहिँ गरेँ, तर कतिको ढिलो भयो है, त्यसको लागि चाहिँ मनबाट नै सरी भन्छु। ल, आजदेखि हामी ब्याक टु वर्क काममा निक्लिसकेकै छौँ, मनसँग मन जोड्नको लागि, जहाँ विभिन्न खाले इमोसन, लभ इमोसन, मुमेन्ट्स कैद गरेर हामीले तपाईँलाई दिने काम गर्दछौँ। कतै रुनुहुन्छ, कतै हाँस्नुहुन्छ, कतै भड्याङ्ग हुन्छ, कतै ढडाङ्ग हुन्छ होइन, कतै एटम बम जस्तो रेब्लुम्म पड्किनुहुन्छ, कतै चाहिँ पटका जस्तो फिस्स हुन्छ होइन। यो सब मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिने काम गर्दछौँ मनसँग मन जोड्ने यस सरप्राइजमा। यो सरप्राइज लिएर चाहिँ हामी जाँदैछौँ काँडाघारी काठमाडौँ। यो सरप्राइज पठाउनु भएको छ बाहिरबाट बहिनीले, आज परेको दिदीको जन्मदिनको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो यो चाहिँ। विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुराहरू हो। मैले यो बारम्बार भन्ने गर्दछु प्रोग्राममा होइन।
अनि दिदीबहिनी बिचको माया, अब बहिनीले दिदीलाई देखाएको यो जन्मदिनको अवसरमा यो माया दिदीको मुहारमा कस्तो झल्किन्छ, यो मोमेन्ट्स हामी कैद गर्नेछौँ आजको भिडियोमा। साथै यो चाहिँ बहिनी राजकुमारी, दिदी कुमारी, कुमारीको बहिनी राजकुमारीले पठाउनु भएको यो सरप्राइज दिँदाखेरिको लभ इमोसन मुमेन्ट्स कस्तो हुन्छ हामी पनि हेर्नलाई एक्साइटेड नै छौँ है। साथै तपाईँहरू अब विभिन्न ठाउँमा विभिन्न स्टोरीमा प्र्याङ्क गरेको देखिरहनु भएको छ हामीलाई होइन। अब तपाईँ कुन टपिकमा कुन कथामा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, यदि त्यस्तो कुनै टपिक छ कुनै कथा छ भने लेखिदिनुहोस्, बाँकी त्यसमा फिल्म बनाउने काम हामी गरि नै हाल्छौँ। 20 मिनटदेखि आधी घन्टा कति घन्टा लम्बिन्छ होइन, त्यो हामी मजासँग त्यही टपिकमा प्र्याङ्क गरेर सरप्राइज दिन्छौँ नै। अब जाँदैछौँ यसरी काँडाघारी, अनि मनसँग मन जोड्दै जाने क्रममा हामी चाहिँ पोखराको हो, तर पनि हामी नेपालको जुनसुकै कुना काप्चामा पुगेर लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिइराखेका नै छौँ होइन। अब हामीलाई माध्यम बनाएर तपाईँ आफ्नो घर परिवारलाई यस्तै खुसी दिलाउन चाहनुहुन्छ भने मात्र हामीलाई सम्झिदिनु भए पुग्छ। 9856020181, 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्नुहोस्। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म लगेर तपाईँको परिवारलाई खुसी दिलाउने काम अवश्य नै गर्छौँ। साथै तपाईँ Facebook Ayush station, Insta Ayush.स्टेसनमा पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। अब त्यही त हो होइन, कतै कस्तो रमाइलो हुन्छ, कतै के हुन्छ, कतै के हुन्छ, अब यहाँ चाहिँ के हुन्छ भन्ने कुरा हो। जे होस्, कति ठाउँमा सम्झाइले मात्र पनि आँसु खस्छ अनि लास्टमा हाँसो होइन, त्यस्तै हुन्छ। अब यहाँको कथावस्तु के हुन्छ, यहाँको कथावस्तुले कस्तो रूप लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नु पर्ने नै हुन्छ। अब जाँदैछौँ, पुग्नु अगाडि हामी एकचोटि हाम्रो क्लाइन्टलाई कल पनि गर्छौँ, अनि कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कथावस्तुले कस्तो रूप लिन्छ टक्क लाएर त्यो कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। आज कस्तो होला? राम्रो। ल, अनि हाम्रो मोटे भाइलाई पनि धेरै धेरै धन्यवाद छ। यो 16 दिन हस्पिटल बसाइको क्रममा मसँग यताउता बाटो उसले चिनाउने होइन, त्यो कारणले गर्दाखेरि thank you मोटे भाइ। ल, अब काममा फिल्डमा निक्लिसकेको छौँ। अब हामी रफ्तारमा आफ्नो कामलाई अगाडि बढाउने नै छौँ। मनसँग मन जोड्दाखेरिको आजको होइन यो भिडियो कस्तो हुनेछ, फेरि एकचोटि पोस्टपोन गर्न जति पनि साथीहरूले सहजै स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद छ। किनभने हाम्रो 99% यस्तो पर्दाखेरि चाहिँ पोस्टपोन गर्नलाई सबैले कस्तो मानिदिनु भइराखेको छ होइन, कस्तो खुसी लाग्छ। अनि एका दुई हो, कुनै कुनै क्यान्सल हुने, नत्र भने चाहिँ सबै हाम्रो पोस्टपोन नै भएको छ। यस्तो अलिकति मलाई गाह्रो परेको सिचुएसनमा उहाँहरूले सहजै मानिदिनु भएको छ। कहिलेकाहीँ म बिरामी पनि परेको हुन्छु, त्यो बेलामा 2 दिन होल्ड गरौँ न भन्नुभयो भने पनि मान्नुहुन्छ होइन। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको माया यति पाइराखेको छु होइन। यही मायाले गर्दाखेरि नयाँ नयाँ सोही कामलाई पनि नयाँ ढङ्गबाट गर्ने जोस जाँगर ऊर्जा मिलिराखेको छ। साथै तपाईँहरू यसो अझै जोस दिलाउन चाहनुहुन्छ भने जतिले हेर्नुहुन्छ भिडियो युट्युबमा टक्क सेयर हानिदिनुहोस्, लाइक कमेन्ट गरिदिनु होइन, त्यति भए मलाई पुगि नै हाल्छ। ल, बहिनीको माया दिदीको लागि लिएर हामी टक्कै एयरपोर्ट पछाडि पछाडि रन्किराखेका छौँ काँडाघारीको लागि। भिडियोले कस्तो रूप लिन्छ यो हामी देखाउनेछौँ आज तपाईँलाई मनसँग मन जोड्दै। ल, हामी चाहिँ लाउरे चोक आइपुग्यौँ, अब कल गर्नु पर्यो। हाँस्ने होइन है। ल, एकछिन के हुन्छ, कल हान्दैछौँ।
हजुर।
राजकुमारीको दिदी कुमारी हो हजुर?
हजुर।
कुमारी बोल्नुभएको हो?
हजुर।
कहाँ हुनुहुन्छ हजुर?
तपाईँको
हजुर सानो काम थियो त्यही भएर।
के काम थियो र?
एकैछिन भेट्नु पनि काम थियो। कता हुनुहुन्छ? म यहाँ त्यो पेट्रोल पम्पनिर आएको थिएँ, लाउरे चोक।
कहाँबाट हो र तपाईँ चाहिँ?
होइन, सानो काम थियो, मैले कुमारीलाई भनेर अनि नम्बर पाएर तपाईँलाई कल गरेको।
मलाई चिन्नुहुन्छ?
तपाईँलाई एकचोटि भेट्न भन्नुभएको थियो, त्यही भएर।
कसले?
राजकुमारीले।
अनि तपाईँ कहाँ हो त?
म यहाँ पेट्रोल पम्पनिर लाउरे चोक।
आइसक्नु भएको हो र?
हजुर आइसकेको। हजुर कता हुनुहुन्छ?
म यता पेट्रोल पम्प हो।
यो टाइल्स एन्ड मार्बल छ नि, एसी टाइल्स।
हजुर।
टाइल्स एन्ड मार्बल छ नि, टाइल्सवाला। ए हो हो, त्यहीँभित्र छु, कालो गाडी, कालो गाडी।
हजुर हजुर, त्यतै हो। त्यतै हो।
आउनु न त, यहीँभित्र कालो गाडीमा छु म है। ल है, ए हाँस्ने होइन है, गर्ला फेरि यार, टेन्सन बनाउँछ यार। ल हामी रेडी छौँ अब है। अब आशलाई चाहिँ हामीले भित्रै राख्यौँ होइन, किन भन्दा त्यो मान्छे हाँसिदियो के, हाँसिदियो भने खत्तम हुन्छ होइन। त्यही भएको भएर चाहिँ आश चाहिँ गाडीभित्रै छ। अब मोटु र मैले काम गर्छौँ। दिदीको लागि माया बहिनीको हो यो। अब आउनु भने के हुन्छ हेरौँ, अब त्यही त हो नि। एकछिन हामी अब कुर्दैछौँ कुर्दैछौँ, ठिक हुन्छ। राजकुमारीको दिदी कुमारी। ल हामी वेटिङमा छौँ है। हेलो हजुर,
हेलो, उयो के अरे बर्गर हाउस अगाडि आउनु न, कहाँ हो खोइ तपाईँ त देखिनँ मैले त।
म आउँछ भने अलि अगाडि आउनु न, यहाँ टाइल्स छ त, एसी टाइल्स।
उयो के बर्गर हाउस छ त, बर्गर हाउस।
त्यहाँभन्दा सिधै यता अगाडि आउनु न, यो पेट्रोल पम्प काटेर आउनु न यता।
म यता बर्गर हाउसको अगाडि बस्ने हो कि।
त्यहाँ पार्किङ छैन के? पार्किङ
यहाँ भित्र छ, मेरो कोठामा जाने भित्र।
पार्किङ छ।
अँ।
ए हस्, हामी हिँड्दै आउँछौँ त्यसो भए।
उयो यता बर्गर हाउसको यता आउनु त, बर्गर हाउसको चाहिँ।
हस्, हुन्छ हुन्छ। अब बर्गर हाउस बोलाउनु भयो यार, यहीँ भएको भए कस्तो दामी हुन्थ्यो। तिमी यहीँ बसिराख, हाँस्छौ यार। आऊ जाउँ। अब के कस्तो मजाको ठाउँ लोकेसनमा बसेको थियौँ हामी। उहाँले फेरि अगाडि बोलाइदिनु भएर अलिकति गाह्रो होला जस्तो लाग्यो। ल मान्छे भेटियो। ल
तपाईँ हो?
हजुर तपाईँ हो?
हजुर।
ए एकछिन यहीँ गफ गरौँ न। ए हामीले टेलिफिल्म बनाउन लगाएको।
छैन।
नै हामीले बनाउन लगाएको।
भन्नु त।
अनि हामीलाई चाहिँ आर्टिस्ट कलाकार चाहिएको। अनि त्यो भएर तपाईँले पनि सानो रोल खेलिदिनुहुन्छ कि भनेर।
हजुर। के रोल हो र त्यस्तो?
त्यो त सल्लाह गरौँला नि।
अनि म त त्यस्तो त्यो होइन।
त्यो त हामी सिकाइहाल्छौँ नि, हामी सिकाइहाल्छौँ नि, टेन्सनै छैन नि।
टेली
अनि दिनको 2000 दिन्छौँ। टेलिसिरियल हो।
उहाँलाई त आउँदैन,
त्यो त हामी सिकाउँछौँ नि।
आउँदैन मलाई त।
खेलौँ न, खेलौँ।
हजुर।
खेलौँ न।
अनि आयो पो खेल्नु त, अनि आउँदैन।
त्यो त हामी सिकाइहाल्छौँ नि, टेन्सनै छैन नि। होइन, हामी खेलाउन सिकाइहाल्छौँ, एक्टिङहरू सबै गर्न सिकाइहाल्छौँ।
के हो त तपाईँको सिरियलको नाम चाहिँ?
भाडभैलो टु।
हजुर।
भाडभैलो।
फर्स्ट टाइम सुनेको तपाईँको सिरियलको नामै।
बनाउनु लाग्यो मैले नि। भाडभैलो, भाडभैलो भन्ने हो।
मलाई त थाहा छैन।
भाडभैलो खेल्ने सबै हामी सिकाउँछौँ।
फर्स्ट टाइम सुनेको मैले त यो।
फर्स्ट टाइमै बनाउनु लाग्यो हामीले पनि।
त्यस्तो पनि हुन्छ? अनि म चाहिँ कसरी थाहा पाएर आउनुभयो त?
राजकुमारीले भनेको।
राजकुमारी? राजकुमारीले? राजकुमारी को हो र त?
वहिनी।
चिन्नुहुन्छ र?
वहिनी।
चिन्नुहुन्छ?
अँ।
तपाईँको बहिनी कि मेरो बहिनी?
तपाईँको बहिनी, मेरो नि बहिनी।
है होला, मलाई त थाहा छैन।
ए, यतिको बोल्नेपछि त सकिहाल्यो नि, भइहाल्यो नि। खेल्ने भाइ।
कहिले भन्नुभयो र मेरो बहिनीले चाहिँ?
मलाई एक हप्ता भयो।
एक हप्ता? खोइ म त सुन्दिनँ
कहाँ लगाउने?
सिरियल र।
खेल्ने।
के छ तपाईँको त्यो
मनै छ, ए मनै छ।
रोलको उ त्यो चाहिँ के छ भनेको के?
कमेनी, कमेनी।
कमेडी त कमेडी हो कि नाम पनि हुन्छ नि।
तपाईँको भाडभैलो।
थाहा भएन मलाई।
खेल्ने न।
खेल्न त खेल्ने हो, मैले फर्स्ट टाइम सुनेको तपाईँको सिरियलको नाम पनि। अनि के के छ?
फर्स्ट टाइम बनाउन लाग्यो, अनि फर्स्ट टाइम बनाउन लाग्यो, फर्स्ट टाइम सुन्दैन त।
मलाई त थाहा छैन।
खेल्ने।
कहिले खेल्ने हो र?
अब 2 हप्तापछि।
2 हप्तापछि? ए भइहाल्छ नि।
जहाँ त्यहाँ अर्को कलाकार पनि छन्, त्यहाँ अर्को कलाकारलाई पनि भेट्नु, उहाँ पनि गइदिनुहुन्छ।
कहाँ
अनि यसो एकछिन कुरा गरौँ, अनि त्यसपछि म उ त्यो गाडीमा, उ त्यो उ त्यहाँ उ त्यो उहाँनिर उ त्यो कालो गाडी।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? कहाँ गाडी? किन उहाँ चाहिँ किन नआउनु भएको त?
हामी तपाईँलाई खोज्दै आएको, अनि त्यहीँ छ, जाऊँ न।
मेरो नम्बर पनि उहाँले दिनुभयो हो? कसले? राजकुमारीले?
अँ जाऊँ न, तपाईँ पनि जाऊँ न एकछिन, जाऊँ जाऊँ न।
होइन।
यत्रो कमेडी गर्नुपर्छ हेर्नु है।
अहिले
न न।
हिँड्नु न, कता जाने हो?
यता जाने, आउनु।
आउै सर। अनि किन त्यता राख्नु भएको अनि गाडी?
मार्किँदै नपार नि, थाहै भएन।
ऊ यहाँ त छ त पार्किङ। तपाईँले मलाई जोक गर्नुभएको हो कि?
यत्रो कमेडी गर्नुपर्छ हेर्नु, फिल्म खतरा बनाउनुपर्छ टेलिफिल्म है।
मलाई त आउँदैन।
म सिकाइहाल्छु नि।
खै छैन त मान्छे
माथि हो कालो सिसा भन्नु नदेखेको, आउनु न।
देखिहाल्छ नि ऊ।
अब यस्तो होइन, यो अहिले तपाईँको छोरा हुन्छ, छोरा है, यो चाहिँ तपाईँको छोरा हुन्छ, म चाहिँ तपाईँको दाइ हुन्छु है।
हजुर।
यो छोरा होइन, म चाहिँ दाइ, अनि तपाईँ र म भएपछि टेलिफिल्म एकदम हिट, सुपर डुपर बनाउनुपर्छ है।
त्यही हो।
आमालाई नमस्ते गर।
होइन, तपाईँले के गर्नु लाग्नु भयो होला कि? मलाई चाहिँ तपाईँले यस्तो होइन।
छोरा छोरा
भन्नु न।
म नाइ
तपाईँले त्यो आवाज पनि बनाउनु भयो त्यस्तो चाहिँ।
गरेको यो छोरा होइन
अब तपाईँको सिरियल पनि के रे,
भाडभैलो।
भट भैलो रे अनि होइन, तपाईँ के बनाउनु
भाडभैलो है, भाडभैलो उ उ नु।
भट भैलो, भट भैलो टु। तपाईँको आवाज पनि त्यस्तो चाहिँ होइन, यो तपाईँले बनाउनु भएको हो।
यसमा मेरो यस्तै छ क्या आवाज, मेरो रोल नै त्यस्तै हो। छोरा हो, उसलाई क्यान्सल गर्ने, उसलाई छोरा बनाऊ।
ए बनाउनु त्यसो नखर्काउनु सक्यो कुरा भयो, कुरा भयो।
राम्रो नभन्दै गर्नु आमालाई। आया ल हेर्नुहोस्, अब 2 हप्तापछि सुटिङ। खास मेरो आवाज मेरो रोलमा
मैले भने होइन तपाईँको आवाज छिटो बस्न।
है, मेरो रोलमा चाहिँ म त्यसरी बोल्नुपर्छ क्या। अनि तपाईँ पनि होइन, तपाईँ र म चाहिँ, तपाईँ चाहिँ मेरो बहिनी, बहिनीको छोरा यो, बहिनीको छोरा को अरे, बहिनीको छोरा अँ अँ है म तपाईँलाई
हजुर, बहिनीको छोराको हजुर,
ए अब त राम्रो, म तपाईँलाई स्क्रिप्टहरू दिन्छु, पढेर घोकेर बस्नु है, हुन्छ?
अब त राम्रै बोल्नु क्या।
आया ल स्क्रिप्टहरू म दिन्छु होइन, घोकेर बस्नु होइन। आया ल जन्मदिनको धेरै धेरै शुभकामना, many many happy returns of the day.
कसले पढाउनु भएको? कसले
हो के समाउनु न,
होइन, कसले पढाउनु भएको के
समाउनु न भाइ। अच्छा समात्नु है, ल
भन्नु न, कसले पढाउनु भएको पहिला?
भन्छु के,
म त त्यतिकै चाहिँ लिँदैन।
तपाईँको बहिनीले पठाएको हो, राजकुमारीले
ए
है। यो फिल्म चाहिँ कहानी मात्रै हो, कथा मात्रै हो। अँ लाग्यो न
thank you.
के भन्ने राजकुमारीलाई,
होइन, मलाई डर लागेको थियो कि को मान्छे कसरी
त्यही भएर त उहाँलाई सँगै लिएर आएको नि त। हामी यो दिनलाई कहाँबाट आएको थाहा छ?
कहाँदेखि आउनु
पोखराबाट।
पोखरादेखि आउनु भएको? आजै आउनु भएको?
आजै आएको।
बहिनीले पनि आजै भन्नुभयो?
अँ कस्तो लाग्यो र? बहिनीको माया हो तपाईँको लागि होइन, बुझ्नु भएन? नि भन्दा नि। ल यो टेलिसिरियलको चाहिँ एउटा कथा मात्रै हो, बहिनीको माया हजुरको लागि हो। बहिनीलाई के भन्ने ल भन्नुहोस्?
Thank you. कोही अरू त मलाई बोल्नै आउँदैन।
त्यत्रो अघि बोलेर नि अब बोल्नै आउँदैन। आउनु, अरू सामान नि छ। आया ल ह्याप्पी बर्थडे
Thank you.
बाबु। समात अरू पनि छ,
यो समाउनु न।
अरू पनि छ। ल
यस्तो त भएन,
अब यो बहिनीको माया हो नि त।
यो त मभन्दा ठुलो।
मैले नि त्यही भन्न लाग्थेँ। आइया मैले नि भन्न लाग्थेँ। ल यो पनि छ है बहिनीको तर्फबाट।
Thank you.
सक्नुहुन्छ भाइ लिइदिनु, यो भाइ लिइदिनुहोस् ल है,
बापरे कति भारी हो।
लिनु। ल अब एउटा कमेडी डाइलग भनिदिनु न त ल।
मलाई डाइरेक्ट आउँदैन।
अँ ल सुनाइदेऊ बाबु ल। आइया
फेरि मलाई डाइरेक्ट नै आउँदैन कि, आउँदैन कि मलाई त
भन्नु न भन्नु। ए हे गरिदिनु न।
आउँदैन।
छोरालाई करायो भने कसरी कराउनुहुन्छ?
कसरी कराउनु, मलाई कराउनै आउँदैन।
हो त्यही भन्नु नि त।
हो
ल एकचोटि म बहिनी फ्री छ कि कल गरी हेर्छु है।
आहा
अझै बनाउनु भएको र?
हो हो, आज बर्थडे होइन त? अनि आया ल बिजी रहेछ क्या। उफ, यो तपाईँ होइन त?
ए हजुर, ए मेरो फोटो सुत्दो बनाएर रहेछ नि।
कस्तो लाग्यो ल बहिनीको माया, ल भन्नुहोस् त।
राम्रो लाग्यो, मलाई थाहै थिएन यसरी बनाउँछ भनेर।
हो, मिठो शब्द भनिदिनु बहिनीलाई, बहिनीले हेर्छ यो भिडियो।
Thank you, धन्यवाद।
धन्य टेलिसिरियल खेलेको होइन त?
धन्यवाद, मैले सोचेकै थिएन कि यसरी बनाउँछ भनेर।
सोच्दै नसोचेको चिज त सरप्राइज हुने हो नि त। विदेशमा कति दुःख हुन्छ, त्यो दुःख बावजुद पनि आफ्नो मान्छेको विशेष दिन याद गर्नु ठुलो कुरो हो नि त, होइन? हाम्रो सिरियलको नाम के अरे?
भात भइदियो कि।
भाडभैलो 2। ल भरे बहिनीसँग गफ गर्नु होला। ल जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, thank you.
ल बाई बाई, ह्याप्पी बर्थडे। ल बाई बाई।
हस्
ल ल भाइ, thank you है। ल हस्, खुसी लाग्यो नि होइन?
हस्, हुन्छ, thank you. अघि त डराएको पनि थियो
ए हो, ल एकचोटि मास्क खोलिदिनु न त अब।
नचिनेको मान्छे कसरी आउनुभयो भनेर।
हो नि, मास्क खोलिदिनु न एकचोटि। ल जन्मदिनको धेरै धेरै शुभकामना। हस् ल बाई by.
हस्, thank you. हस्, बाई।
ल हस्, गरौँ न अब बर्थडे मनाइदिउँ न। ल ओहो, म नछरौँ है, नछरौँ, यो भरे छर्ने है।
हस्, thank you.
ल नछरौँ होला, नखाने होइन, भर्खर खाजा खाएर आएको हो, पछि।
होइन, त्यहाँ आएर जानु, चिया पाक्दैछ। हस्, हुन्छ।
हस् thank you. ल भाइ, ल thank you. हस् ल जाउँ। ल काँडाघारी आइयो। एसी टाइल्स एन्ड ग्रेनाइट्सलाई धन्यवाद, पार्किङको लागि सुविधा दिनुभयो, नत्र काठमाडौँमा एकदम प्रब्लम छ नि त पार्किङको। अनि बहिनीको माया दिदीको लागि लाग्यो न मलाई, हाँसो चाहिँ एकदम मिठो होइन बहिनीको। जे होस् कति खुसी। अब हामीले त्यही भएर जहिले नि भन्ने गर्छौँ, सानो सम्झनाले मात्र कति खुसी मिल्छ भन्ने कुरा होइन, त्यो हाम्रो सरप्राइजबाट गरेका भिडियोहरूले प्रष्ट पारिराखेको नै हुन्छ होइन। बहिनीको माया दिदीको लागि एकदम खुसी हुनुभयो। अलि फरक किसिमको सरप्राइज पनि रह्यो आज होइन। मनसँग मन जोड्दै जाने क्रममा यस्ता मुमेन्ट्सहरू धेरै कैद गरिराखेका नै हुन्छौँ। विदेशको लाइफ एकदमै बिजी हुन्छ, हामीले सोचे जस्तो हुँदैन होइन। तर त्यस्तो व्यस्तताको बावजुद पनि आफ्नो मान्छेको विशेष दिन याद गरेर हामीलाई माध्यम बनाएर सरप्राइज पठाउनु हुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र होइन, यो मुमेन्ट्स क्याप्चर गरेर हामीले जहिले दिइराखेका नै हुन्छौँ। आजको बहिनीको माया, राजकुमारीको माया कुमारीको लागि तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि अघि पनि भने 16 दिन हस्पिटल बसाइको क्रममा सम्पूर्ण साथीभाइहरूले चाहिँ जसको सरप्राइज पोस्टपोन भएको थियो, पोस्टपोन गर्न मान्नुभएको थियो, उहाँलाई सरी भन्छु अनि साथै धन्यवाद पनि भन्छु। ल आजको भिडियो तपाईँको लागि, अब पोस्टपोन भएका भिडियोहरू ड्याङ्की ड्याङ हाम्रो सुरु हुन्छ, ब्याक टु वर्क भइसकेका छौँ हामी। लाइक सेयर सब्सक्राइबको आश राख्दै काँडाघारीबाट हामी छुट्टिन्छौँ। अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा। Bye bye.